महादेवको कृपा पाउनको लागि, घरमा सुख शान्ति समृद्धिका लागि यो मङ्सिरको 16 गते प्रदोष व्रत परेको छ, त्यो गर्नुहोला। कसरी गर्ने, अनि त्यसपछि विधि के छ, कति बेला गर्ने, के खानुपर्छ, के खानु हुँदैन, के चढाउनु पर्छ, म सम्पूर्ण जानकारी शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु। हजुरलाई सामान्य जानकारी त यहाँबाट दिने नै छु, अरू विशेष जानकारी चाहिँ अब लामो त्यो 9-10 मिनटको भिडियो हुन्छ, युट्युबमा गएर हेर्नु होला है त। सँगै महादेवको कृपा अब भएपछि के नै चाहियो र कमेन्ट बक्समा हर हर महादेव लेखिदिनु होला। भिडियो धेरैभन्दा धेरै आफ्ना इष्टमित्रलाई सेयर गर्न सक्नुभयो। अब विशेष गरी अब हजुरहरूले त्यो व्रत बस्दाखेरि साँझको सूर्यास्तपछि पूजा गर्नुपर्छ। महादेवलाई सायंकालमा पूजा हुन्छ, सँगै बिहानमा सामान्यतया पूजा गरेर सङ्कल्प गरेर त्यस दिनको व्रत गरिन्छ भने अनि त्यसको उद्यापन गरिसकेपछि हजुरलाई विशेष तरिकाले फल मिल्ने भन्ने हुन्छ। 11 अथवा 21 पटक हजुरले व्रत बस्न प्रदोषहरूको व्रत बस्नुहोला। अनि सँगै महादेवको पूजा गरिरहँदा धेरैभन्दा धेरै महादेवका महामन्त्रहरू जप्न सक्नुभयो। हवनादि कार्यहरू गरेर मात्रै उद्यापन समापन हुन्छ। यसरी नै प्रदोष व्रतलाई गर्नुभयो भने हजुरको जीवन साँच्चीकै सोचे जस्तै र चाहे जस्तै बन्छ भन्ने मलाई आशा छ। प्रदोष व्रतको व्रतकथा सँगै प्रदोषको पूजा विधि, व्रत विधि म सम्पूर्ण जानकारी शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु, गएर हेर्नुहोला है त। ओम नमः शिवाय, राधे राधे।